सारा मिनिस्ट्री नेपालका वरिष्ठ पास्टर तेज रोकाजी हुनुहुन्छ। पछिल्लो समय तपाईँले नेपाली कङ्ग्रेसमा रहेर खुला राजनीतिमा जाने निर्णय गर्नुभएको छ। के कुराले तपाईँलाई राजनीतिमा जाने प्रेरित गर्यो?
धन्यवाद। सर्वप्रथम यहाँले मलाई यो मौका दिनुभएको लागि र विशेष गरेर म चाहिँ अब सानैदेखि नै एउटा सामाजिक सुधारको निम्ति, सामाजिक उत्थानको निम्ति चासो राख्ने र लागि परेको एउटा विद्यार्थी पनि हुँ। र पछिल्लो समयमा मैले येशू प्रभुको शिक्षालाई पछ्याउँदै गर्दा उहाँका शिक्षाहरूलाई फैलाउने काममा निकै समय खर्च गरेँ र त्यो बिचमा पनि मैले सामाजिक कुराहरूमा अब बालबालिकाहरूलाई शिक्षा दिने कुरादेखि लिएर अब दुखी, अब अपहेलित एउटा समाजमा पीडित भएका मानिसहरूलाई उत्थान गर्ने काममा मैले मद्दत पुर्याउँदै आएको हुँ। र यो पटक यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब एउटा बेला पनि होला, यो समयको माग पनि होला र आवश्यकताले एउटा त्यो डोराएको पनि होला। र यसै कारणले गर्दा मैले के देखेँ भन्दा एउटा राष्ट्रको माहौल अनि परिवर्तन यस बेलामा चाहिँ अब चुपचाप बसेर हामी जस्तो एउटा क्षमतावान, हामी जस्तो एउटा सामाजिक उत्थानको निम्ति, एउटा सामाजिक हितको निम्ति अभियन्ता भएर हिँड्ने व्यक्तिहरू चाहिँ त्यत्तिकै बस्नु चाहिँ एउटा राष्ट्रको निम्ति पनि घाटा हो र समाजको निम्ति पनि घाटा हो भन्ने सोचेर अब राष्ट्र र समाजको उत्थान, विकास र एउटा ख्रिस्टको मूल्य र मान्यतामा रहेर पनि हामी देश निर्माणमा जान सक्छौँ। र त्यो देश निर्माण गर्ने कुरामा चाहिँ अब अहिलेको बदलिँदो परिवेशमा र विश्वको राजनीतिक माहौललाई हेर्दाखेरि कुनै न कुनै तवरले राजनीतिक समूहमा आबद्ध नभइकन गर्नलाई कठिन हुने भएकोले पनि, किन भन्दा राजनीतिक बहुदलीय व्यवस्थामा राजनीतिक समूहले नै मिलेर कानुनहरू बनाउने र त्यसलाई कार्यान्वयन गर्ने भएको कारणले पनि त्यहाँ आबद्ध हुनुपर्ने आवश्यकता भयो। र यसै हुँदै गर्दाखेरि चाहिँ एउटा राष्ट्रमा एउटा गुण र दोषको आधारमा चाहिँ अब को चाहिँ बढी लोकतान्त्रिक छ, को चाहिँ बढी जनहितकारी छ अथवा कससँग नजिक रहँदाखेरि चाहिँ आफ्नो समुदायलाई पनि हित गर्न सकिन्छ भन्ने कारणले पनि एउटा नेपाली काङ्ग्रेसमा त्यो आबद्ध भएर अगाडि जाने निर्णय गरेको हुँ।
तपाईँ पास्टर पनि हुनुहुन्छ।
हजुर हजुर
एकजना पास्टर जो थुप्रै वर्ष पास्टरी सेवा गरेको अनुभव छ तपाईँसँग, तेज रोकाजीसँग है।
हजुर हजुर हजुर
एकजना पास्टरसिपमा लागेको व्यक्ति नेपाली कङ्ग्रेसको एउटा देशको ठुलो दल, जेठो दलमा खुल्ला रूपमा राजनीति जाँदाखेरि के प्रभाव पर्छ पार्टीलाई?
हजुर हजुर हजुर।
पार्टीले के पाउँछ तपाईँबाट?
अब यसलाई दुवैतिरबाट हामीले हेर्नुपर्छ होला। यदि मैले जहाँ सेवा गरिराखेको छु, म जुन समूहमा एउटा पास्टरीय सेवा गर्दैछु, त्यहाँका व्यक्तिहरूलाई पनि यो विषयमा पर्याप्त मात्रामा प्रशिक्षण भएन अथवा शिक्षित भएन र उनीहरूलाई यो विषयमा जागरुक गराइएन भने उहाँहरूबाट पनि गलत बुझिन सक्छु म। त्यसले पनि मलाई पनि घाटा हुनसक्छ र एउटा क्रिस्चियन समुदायमा पनि त्यसले अलिक घाटा पुर्याउन सक्छ। तर सबैले बुझे र एउटा सही मूल्य र मान्यतामा यदि त्यो क्षमता छ, त्यो आँट छ, त्यो चाहना छ भने मलाई जाने अनुमति प्रार्थना सहित दियो, साथ दियो भने चाहिँ मैले यतापट्टि पनि फाइदा पुर्याउन सक्छु एउटा। अर्को चाहिँ अब नेपाली कङ्ग्रेसको लागि पनि अहिलेको यो धेरै भ्रष्टाचार एउटा आचरणहरूको कारणले अथवा एउटा सोच र भिजन नभएका व्यक्तिहरूको बाहुल्यता भइरहेको र जसले गर्दा चाहिँ पार्टीलाई मात्रै होइन राष्ट्रलाई पनि घात गरिरहेको अवस्थामा एउटा ख्रिस्टको मूल्य र मान्यता, नैतिकता अथवा एउटा सही विचार र एउटा भिजन भएको नेतृत्व गर्ने अभ्यास गरिरहेको व्यक्ति पार्टीले पाउनु पार्टीको लागि पनि फाइदाकै कुरो हुन्छ। सङ्गठनको हिसाबले र एउटा पारदर्शिताको हिसाबले र एउटा भिजन कास्टिङ गर्ने हिसाबले पनि पार्टीलाई फाइदा हुन्छ र पार्टीलाई फाइदा हुनु भनेको राष्ट्रलाई फाइदा हुनु हो भन्ने मलाई लाग्दछ।
त्यसो भए तपाईँले नेपाली कङ्ग्रेसमा रहेर ठुलो प्रभाव पार्नुहुनेछ भन्ने विश्वास लियौँ हामी।
मलाई एकदमै विश्वास छ, किन भन्दा म चाहिँ आफ्नै बलमा मात्रै पनि दौडिन चाहन्न र दौडिने मान्छे पनि होइन। किन भन्दा मैले एउटा अदृश्य शक्ति या हामीलाई सृष्टि गर्नुहुने परमेश्वरको शक्तिमा विश्वास गर्छु र उहाँकै नाउँमा म अगाडि जाने हो र उहाँको आशीर्वाद भएमा, उहाँको साथ भएमा त मैले पक्कै पनि उहाँकै नाउँमा उहाँकै मानिसहरूको हितको निम्ति पक्कै प्रभाव पार्न सक्छु।
तपाईँ अब खुल्ला राजनीतिमा जाने निर्णय गर्नुभएको छ, मण्डलीलाई पनि यो खबर गरिसक्नु भयो।
हजुर,
अनि अब तपाईँले पार्टीको प्रचार गर्ने कि ख्रिस्टको प्रचार गर्ने? यो एउटा आम मानिस, आम क्रिस्चियनहरूको एउटा सामान्य प्रश्न हो, एउटा जिज्ञासा।
हजुर, एकदमै राम्रो प्रश्न हो। कहिलेकाहीँ यसले अलिकति द्वन्द्व, आफैमा द्वन्द्व निम्त्याउँछ, तर यसले अब हामीलाई कुन प्लेटफर्म दिन्छ, कुन जिम्मेवारी दिन्छ, त्यो जिम्मेवारीलाई हामीले बोल्नुपर्ने हुन्छ। जस्तै हामी बालबालिकाको बिचमा जाँदा त्यही अनुसारले हामी तयारी भएर जानु पर्यो, युवाहरूको बिचमा जाँदा त्यही तरिकाले होइन, अब एडल्टहरूको बिचमा जाँदा त्यही तरिकाले, शिक्षितहरूको बिचमा जाँदा त्यही तरिकाले। त्यस्तै प्रकारले यदि म धार्मिक रूपबाट कुनै ठाउँमा निम्त्याइन्छु भने र धार्मिक जिम्मेवारी मलाई दिन्छ भने मैले त्यसको सीमाभित्र, त्यसको मूल्य र मान्यताभित्र रहेर मैले बोल्नुपर्छ, काम गर्नुपर्छ भने यदि मलाई सामाजिक या चाहिँ आर्थिक या राजनीतिक कुराहरूको प्लेटफर्ममा बोलाइन्छ र त्यसको जिम्मेवारी दिन्छ भने मैले त्यसको दायराभित्र रहेर मैले बोल्नुपर्ने हुन्छ। त्यसैले मलाई लाग्छ यो चाहिँ व्यवस्थापनको कुरा हो र व्यवस्थापन गर्न जानियो र सकियो भने चाहिँ खासै त्यसले अप्ठ्यारो पर्दैन।
अन्तमा अहिले क्रिस्चियन जगतमा पहिलो संविधान सभाको चुनाव पछाडि र दोस्रो संविधान सभाको चुनाव पछाडि क्रिस्चियन जगतमा चाहिँ केही तपाईँ जस्ता व्यक्तित्वहरू चाहिँ अब खुल्ला राजनीतिमा जानुपर्छ भन्ने एक खालको लहर चलिराखेको अवस्थामा केही 4 देखि 5वटा साना दलहरू पनि छन् क्रिस्चियनहरूको स्वामित्वमा, विशेष गरी क्रिस्चियनको सहभागिता बढी छ त्यहाँ।
हजुर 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 हजुर
त्यो साना दलमा तपाईँले जाने आँट गर्नु भएन, तर नेपाली काङ्ग्रेस जस्तो एउटा जेठो पार्टीमा जाने त निर्णय गरिसक्नुभयो अथवा पार्टीमै तपाईँ हुनुहुन्छ।
हजुर हजुर
साना दलमा जाने र क्रिस्चियन समुदायको हक हितको लागि उनीहरू बोल्ने, हामी पनि गर्छौँ भनेर जो दर्ता गर्ने प्रक्रियामा अगाडि छन्, दर्ता गरेर अगाडि बढिसकेका छन्। एकजना त सभासदै हाम्रो अहिले सदनमा हुनुहुन्छ, त्यहाँ जाने कोसिस किन गर्नु भएन तपाईँले साना दलमा?
हजुर हजुर हजुर। हुन्छ, धन्यवाद छ। यो पनि एकदमै राम्रो प्रश्न तपाईँले राख्नु भएको छ र जो हाम्रा क्रिस्चियन अग्रज दाजुहरू या साथीहरूले एउटा राजनीतिक विचारलाई लिएर जुन पार्टीहरू खडा गर्नु भएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँहरूले त्यो आँट गर्नुभयो, त्यो साहस गर्नुभयो र अगाडि आउनु भएको छ र उहाँहरूले पनि आफ्ना दर्शनलाई बाँड्दै, जनमतलाई बटुल्दै र निस्वार्थ भएर राष्ट्र निर्माण गर्दै जानुभयो भने सम्भवतः उहाँहरू पनि एक दिन ठुलो पार्टी बन्न सक्नुहुन्छ। मेरो शुभकामना पनि छ उहाँहरूलाई। र यति बेला समयको माग र एउटा जुन हाम्रा मुद्दाहरूलाई हामीले चाहिँ पहुँचमा पुर्याउनु पर्ने भएको कारणले पनि र एउटा नेपालको राजनीतिक इतिहासलाई हेर्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ सबै प्रकारका उत्तर चढावहरूमा पनि कहिले ठुलो कहिले अलिकति दोस्रो या तेस्रो हुँदै गर्दाखेरि पनि एउटा स्थिर रूपमा एउटा लोकतान्त्रिक पार्टीको रूपमा रहिरहेको र विभिन्न अब नेतृत्व वर्गहरू फेरिँदै जाँदा पनि कहिलेकाहीँ नेतृत्वको स्वभावले गर्दा कतिवटा त्यसले नकारात्मक प्रभावहरू अथवा सकारात्मक प्रभाव पर्यो होला नि, तर एउटा समग्रमा लोकतन्त्रको कुरा गर्दै गर्दाखेरि चाहिँ नेपालको परिवेशमा नेपाली काङ्ग्रेस चाहिँ एउटा लोकतान्त्रिक पार्टीको रूपमा एउटा स्थिर रूपमा र दिगो रूपमा गइरहेको हुँदाखेरि र लामो इतिहास बोकेको हुँदाखेरि चाहिँ र विश्वले पनि यसलाई एउटा अलिकति उचाइबाट हेरिरहेको कारणले पनि मलाई अब यसमा रहेर अहिले मैले चाहिँ हाम्रा क्रिस्चियनहरूको हक हितको लागि पहल गर्न सक्छु भनेर म अहिले लागिरहेको छु। र भविष्यमा अब किनभने राजनीतिक उसमा सधैँ एउटै अडानमा रहिरहनुपर्छ भन्ने कुरा पनि छैन, समय, आवश्यकता र परिस्थिति अनुसार हामीले हाम्रा अडानहरूमा पूर्ण विचार गर्ने कुराहरू पनि आउँछन्। तर यति बेला चाहिँ हाम्रा साथीहरू जसले गर्नुभएको छ उहाँहरूलाई पनि शुभकामना दिन्छु र हामी सहकार्य गरेर कति काम गर्न सक्छौँ राष्ट्रिय हितको निम्ति, नेपाली जनताको हितको निम्ति, नेपाली क्रिस्चियनहरूको हितको निम्ति भने हामी जहाँ जहाँ छौँ र म जहाँ छु त्यहाँबाट पनि मैले गर्न पर्ने पहल र प्रयास गर्न सक्छु भन्ने आँटका साथ म अगाडि बढेको छु।
अर्को कुरा, क्रिस्चियनहरूले राजनीति गर्नुहुन्न भन्ने विगतदेखि हामीले त्यो शिक्षा मण्डलीमा सिक्दै आयौँ। अरू त्यो सँगसँगै पास्टरले त झन् गर्ने गर्नुहुन्न भन्ने खालको शिक्षा पनि हामीले सिक्दै आयौँ।
हजुर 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 हजुर
अनि तपाईँ आफै पास्टर हुनुहुन्छ, पास्टर यो सेवामा थुप्रै वर्ष तपाईँले सेवा गर्नुभयो र अन्तत तपाईँले यो भनौँ न यो समयमा आएर किन तपाईँले राजनीतिलाई छान्नुभयो?
हजुर। त्यो पनि राम्रो पक्ष हो, हामीले विचार गर्नुपर्ने हो। मैले पनि कुनै बेला त्यही प्रकारको शिक्षा पाएँ र मैले पनि हो एउटा काममा भएपछि धेरै कुरामा हामी सक्दैनौँ भन्ने पनि हो र सबैले सक्दैन पनि। तर मलाई के लाग्छ भने पास्टर पनि एउटा जिम्मेवारी हो। यदि पास्टरलाई एउटा बगालले, एउटा चर्चले उसलाई पे गरेर त्यो जिम्मेवारीको लागि मात्रै तोकेको छ भने उसले त्यो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ, जसले गर्दा उसले अरू ठाउँमा समय दिँदाखेरि त्यहाँबाट उसलाई प्रश्न गर्न सकिन्छ। त्यस कारणले गर्दा उसलाई बाहिर जान हुँदैन भन्ने खालको एउटा त्यो मान्यताले अगाडि बढेको हुनसक्छ। तर अब यदि ऊ चाहिँ पेएबल पास्टर होइन, ऊ चाहिँ एउटा क्षमताको आधारमा, वरदानको आधारमा स्वयंसेवक रूपमा उसले मण्डललाई मद्दत पुर्याइरहेछ, तर उसले अरू आफ्नो प्रकारको कामहरूमा टाइम दिएको छ भने मलाई लाग्छ अनैतिक कुरा या चाहिँ भ्रष्टाचारका कुरा अथवा गलत कुराका कुराहरू बाहेक सबैको हित हुने, प्रभुको दया देखाउने ठाउँहरूमा अवसर पाउँदा उसले काम गर्न सक्दैन भन्ने चाहिँ मलाई लाग्दैन, उसले गर्न सक्छ। र मैले पनि 20 वर्षसम्म चाहिँ एउटा मण्डलीमा मात्रै सेवा गरेको हुँ र अहिले आउँदा चाहिँ मैले स्थानीय रूपमा अरू कसैलाई तयार गरेको कारणले र म चाहिँ एउटा अलि माथिल्लो रूपबाट लिडरसिपमा जान्छु भनेर प्रभुले पनि त्यो अनुभव दिँदै ल्याउनु भएको कारणले गर्दाखेरि चाहिँ म अहिले बाहिर निस्केको हुँ। र त्यति गर्दै गर्दा पनि मैले आफ्नो बोलावट अनि आफ्नो प्रभुले दिएको जिम्मेवारी र परमेश्वरका मूल्य र मान्यतालाई चाहिँ मैले पछि पन्छाउनु हुँदैन र त्यसलाई लत्याउनु हुँदैन र त्योभन्दा बाहिर गएर चाहिँ मैले कुनै पनि काम गर्नु हुँदैन भन्ने कुरामा मलाई पुरा ज्ञान छ र म त्यो कुरालाई ख्याल राख्दै मैले के कुरा गर्दा चाहिँ असल हुन्छ त्योतिर म लाग्नेछु।
अन्तमा तपाईँले बुझेको राजनीति के हो?
मैले बुझेको राजनीति चाहिँ वास्तवमै भन्ने हो भने एउटा स्वच्छ रूपमा एउटा राज्य सञ्चालनको निम्ति अथवा एउटा राष्ट्र सञ्चालनको निम्ति चाहिँ नीति निर्माण गरेर सबैको हित हुने, सबैलाई समेट्ने, समावेशी रूपमा उनीहरूलाई चाहिँ यो राष्ट्रमा एउटा नागरिक हुँ भन्ने प्रत्याभूत गराउनका निम्ति त्यो कानुनलाई कार्यान्वयन गराउने टिममा पुग्नका निम्ति लागि पर्ने एउटा प्रक्रिया हो भन्ने मलाई लाग्दछ।